यो ठ्याक्कै एक फुटको हाराहारीमा रहेछ। यो माथिबाट यसको यो त्यहाँबाट सुरु भयो भित्रको भाग भनौँ, अनि यता आउँदाखेरि ठ्याक्कै एक फुटभन्दा यति माथि जस्तो देखियो। आज भान्टा खेतीको नयाँ टेक्निकको बारेमा के कुरा गर्नु गइरहेको छु। यो भेन्टाहरूमा अहिले फलिरहेछ, हेर्दाखेरि धेरै राम्रो फलेछ। अब यो त भित्ताले नापेर पुग्दैन, 10 इन्ची झन्डै झन्डै एक फुट जति लामो रहेछ यो है, यति लामो छ, एक फुट जति छ। यिनीहरू पनि अब यो लामो चाहिँ एक फुटै हाराहारीमा होला। यिनीहरू एकदम लचप्प फल्छ, यसमा लचप्प फल्छ। हालाकि यतापट्टि भएको काटेर मरेको छ। त यो खास अलिकति फरक प्रविधि अपनाएको छु मैले। यो वनमा चाहिँ बी भन्ने प्रजातिको एउटा रुखहरू बिरुवाहरू पाइन्छ। यसमा यस्तो खालको काँडाहरू हुन्छ, र यो खालको काँडाहरू हुन्छ यो। अनि यो बीमा चाहिँ गुच्छाभन्दा अलिक ठुलो, टमाटर जस्तो जस्तो खालको गोलो गोलो चाहिँ फल्छ। अनि कोही कोहीले खान्छन् त्यो अचार सचार बनाएर खान्छन्, तर धेरै जसोले खाने चलन छैन। र यो रुख चाहिँ धेरै ठुल्ठुलो रुखहरू हुन्छ। ठुल्ठुलो भन्नाले तपाईँको बेलौतीको साइज जस्तो जस्तो पनि हुन्छ। र यो जङ्गली प्रजाति हो। र यो जङ्गली प्रजातिको यो जुन बी छ, यो बी चाहिँ अलिक तलसम्म छ। मेरो यहाँ अरू बुट्टाहरू लाग्छ, त्यसले गर्दा राम्रो देखिएन। यो अहिले करिब करिब मेरो यो गाँठोबाट जमिनमा झर्दाखेरि 1 मिटरभन्दा अलिक धेरै छ, लगभग लगभग चाहिँ 1.25 मिटरभन्दा पनि धेरै छ होला, 1.5 मिटर जति होला। र यो जुन गाँठो छ, यो गाँठोभन्दा मुनिपट्टि यो बी चाहिँ हो, यो मुनिपट्टिको भाग बी हो है। योभन्दा माथिपट्टिको भाग चाहिँ भान्टा हो। र यो भान्टा यो बीमा किन लगाइन्छ भन्दाखेरि यो बीमा तागत धेरै हुन्छ। यो जङ्गली प्रजातिको भएको हुनाले धेरै मलजल गर्नु पर्दैन। अनि अलि ठुलो चाहिँ हेभी बुटाहरू हुने भएको हुनाले यसले उत्पादन पनि धेरै दिन सक्छ। यो प्रविधि इन्डियामा अलिअलि अपनाइएको पाइन्छ। र यो व्यावसायिक रूपले गर्न सकिने, गर्दाखेरि हुने चाहिँ प्रविधि हो। यो भान्टा मेरो भित्ताले नाप्दाखेरि लगभग 11 इन्ची जति कुल रहेछ। यो भेन्टा त यो 12 इन्चीको, एक फुटकै होला लम्बाइ यसको है, एक फुटको लम्बाइ होला। यो यसरी भेन्टाहरू फल्छ। यो भेन्टाको प्रजाति पनि यो ठुलो फल्ने भएर हो। त्योभन्दा नि यसले चाहिँ जुन तागत दिएको छ, यो तागत चाहिँ धेरै बढी दिन्छ है, भेन्टाले भन्दा बढी दिन्छ। त्यसैले गर्दा भेन्टामा भन्दा पनि बढी चाहिँ यो फलाउने शक्ति चाहिँ यसमा रहन्छ। यो हेरौँ न, यो हेऱ्यो भने ठुलै छ, ठुलै छ, यति ठुलो, यत्रो यत्रो चाहिँ ठुल्ठुलो भान्टाहरू सायद बजारमा पनि कमै भेटिन्छ होला। झोपाहरू लाग्छ है, ए बन्दैछ, ए बहुत फल्छ, बहुत फल्छ। मसँग यो चारवटा बुट्टाहरू प्रयोग गरेको छु मैले। ए फुल्दैछ छ, यहाँ अलिअलि रोग लाग्छ, म अलि कम केयर गर्ने भएको हुनाले अलिक गाह्रो भएको छ, नत्र नै यो बुट्टाबाट सायद चाहिँ 1 क्विन्टल झिक्न सकिन्छ होला सिजनमा भन्ने लाग्छ एउटा बुट्टाबाट। यतापट्टि भाग बिग्रिएका छन् अलिअलि, तर पनि ठिकै छ, ठिकै छ। यो प्रविधि हो। यो मैले भन्नु खोजेको के भने यो बीलाई लिएर आएर लगाउने, अनि लगाइसकेपछि अनि बी अलिकति ठुलो हुन्छ। यो त मैले धेरै हाइटमा चाहिँ गरिरहेको छु है। यो कलमी चाहिँ करिब करिब चाहिँ 5-6 इन्चीकै तल, 5-6 इन्ची हाइटमा यो कलमी गऱ्यो भने धेरै राम्रो फलाउन सकिन्छ भान्टा। मैले त अब यो के भने तल अलिकति फोहोर नहोस् भन्ने ढङ्गले पनि सोचेको हो। यो हो भने माथि फल्छ, रुख जस्तै माथि झ्याङ्ग्रिङ्ग हुन्छ भन्ने ढङ्गले सोचेर यो माथि जोडेको हुनाले अलिकति फरक छ।
र यो प्रविधि भान्टा खेती गर्नको लागि घरमा, खेतबारीमा अथवा चाहिँ गमलामा राम्रै हुन्छ भन्ने लाग्छ। ग्राफ्टिङ विधि हो जोड्नलाई। अब यो कटिङ गर्ने, यो तल्लो कटिङ गर्ने अनि तल्लोको साइज अनुसारको भेन्टाको आकार लिएर आएर यसमा जोड्ने। सक्यो भने भेन्टाको बिरुवा र यसको बिरुवा सँगै बनाउने, अनि सँगै बनाइसकेपछि भेन्टाको बिरुवा र यसको बिरुवाको साइज बराबरी हुने गरी यसलाई काट्ने, यो काट्ने, यसलाई यो भेन्टाको भाग पनि त्यस्तै गरी यसरी काट्ने, अनि काटिसकेपछि यसलाई टपक्क जोडेर सकिन्छ भने अब जेड ग्राफ्टिङ गर्ने, नभएदेखि भी ग्राफ्टिङ गर्दाखेरि पनि लगभग लगभग सफल हुन्छ। अनि प्लास्टिकले बाँध्ने गऱ्यो भने यो चाहिँ हुन्छ र यो राम्रो चाहिँ टेक्नोलोजी हो भन्ने लाग्छ, लागेको छ। यो प्रमाणित चाहिँ भइसक्यो।